अब पहिला सुरुमा अहिले यहाँ लिगो र केरा गाड्ने बेला भइसकेको छ। रुद्री पूजाको तयारीको लागि यो केरा सानो उचालिँदैछ र सबै भक्तजनहरू अगाडि बढेर कसिनु भएको छ र यो पुण्य कार्यमा मैले पनि हात लगाउँदैछु। यता हात लगाउँदैछु। यो एकदम पुण्य कार्य हो र म देखाउँदैछु अब उहाँको सबैले गरेको काम कार्यहरू। ल अब यो गयो गयो गयो, उठ्यो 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 उठ्यो। ल यसरी चाहिँ एकदम रमाइलोसँग सुरुवात भइसकेको छ। अब यो भक्तजनहरू मिलेर यसरी चाहिँ काम अगाडि बढिरहेको अवस्था छ, धेरै राम्रो छ। र त्यसपछि यहाँ एकदमै राम्रोसँग चाहिँ अब उठिसकेको छ र सबै भक्तजनहरू लिप लाप यो अग्निकुण्ड सब चाहिँ कामहरू फटाफट भएको छ। र बुवाको परिचय दिनुहोस् न पहिला। हजुरको शुभ नाम?
मेरो शुभ नाम रविलाल ढकाल। यो ब्रमाण सङ्ग्रहालयको निर्माण कमिटीको अध्यक्ष।
हजुर।
र यसलाई सुरुवात गर्नको लागि हाम्रो एउटा गणेश कीर्तन मण्डल,
हजुर।
गणेश कीर्तन एउटा थियो, त्यसबाट हामी सुरुवात गर्न गयौँ।
हजुर।
गइसकेपछि हाम्रा श्रद्धाञ्जली दाजी, बुवाको नाम के अरे?
हजुर। कसको? हाम्रो बुवाको? सूर्यप्रसाद ढकाल।
सूर्यप्रसाद ढकालको नेतृत्वमा हामी एउटा समिति गठन गऱ्यौँ गणेश कीर्तन समूहको।
हजुर।
र हामी नाचगान सबै गर्दै गयौँ र एउटा यहाँ भवन बनाउनु पर्यो, एउटा अनुपर समूहको भवन बनाऊँ भनेर हामीले एउटा अनुपर नयाँ कार्यक्रम सुरुवात गऱ्यौँ। त्यो कार्यक्रम गर्नको लागि हामीसँग गणेश कीर्तनको 60,000 रुपियाँ दाम, गणेश कीर्तनले यो घडेरी किन्नको लागि 60,000 रुपियाँ आर्जन गर्यो। एउटा एनडिबी संस्था भन्ने थियो, त्यसबाट 50,000 रुपियाँ हामीले यहाँ यो भवनको घडेरीको लागि यहाँ तयारी गऱ्यौँ।
हजुर। हजुर।
यहाँको सिद्ध आमा समूह छरमाथि गैरा र बिरौटा बाटो सुहार भनेर एउटा आमाटोली यहाँ हामीले गठन गरेका थियौँ।
हजुर।
त्यसबाट 55,000 रुपियाँ दाम हामीले जोगाड गऱ्यौँ।
हजुर।
जोगाड गरिसकेपछि यहाँका समूह सबै जोडिएर यो के गरौँ त नि भनेपछि अब एउटा नेपाल अधिराज्यकै पहिलो ब्रमाण सङ्ग्रहालय भवन बनाऊँ भनेर हामीले आँट गऱ्यौँ।
हजुर।
गर्दै जाँदा हामी 8 वर्षको दौडधुपमा यहाँ आइसकेका छौँ र अहिले केही अझै सम्पूर्ण भइसकेको छैन।
छैन, हो। अझ केही बाँकी छ।
आर्थिक कारोबारले हामी धेरै कमजोरी छौँ।
हजुर।
आर्थिक कारोबारले धेरै कमजोरी छौँ।
हजुर।
त्यसमा इँटामाथि इँटा थप्नको लागि म निर्माण कमिटीको अध्यक्ष थिएँ, ठमनारायण ढकाल अन्नपर एउटा यहाँ भवनको अध्यक्ष हुनुहुन्थ्यो, हुँदै हुनुहुन्छ र यहाँको उमाकान्त सचिव हुनुहुन्छ।
हजुर।
त्यहाँ पछाडि नारायण प्रसाद ढकाल, त्यहाँ पछाडि अन्नपुर खेमनारायण ढकाल, भवानी प्रसाद ढकाल, पूर्णभद्र ढकाल, उमाकान्त सचिवै हुनुहुन्छ।
हजुर।
त्यहाँ पछाडि अन्नपुर चिरञ्जीवी ढकाल हाम्रो जुन अहिले अन्नपुर समाचारमा छाप्दै हुनुहुन्छ, मिडियामा काम गर्दै हुनुहुन्छ, मुक्ति ढकाल समेत भएर यहाँको एउटा यसलाई इँटामाथि इँटा थपेर सबै काम राम्रै गरौँ र यसको प्रगति उन्नति गरौँ भनेर हामी यहाँनिर सबै यहाँको आमा समूह, बा समूह सबै कसिएर यो भवन एउटा हाम्रो नेपालकै पहिलो भवन बन्ने भनेर हामी तयारी गरिराखेका थियौँ।
यहाँको मिडियामा काम गर्दैछु। हजुर।
र पनि अझै काम बाँकी नै छ। हामीलाई एउटा अनुपूर्व आश्चर्यको कुरो के छ भने यो यतिको भवन बनाइसक्दा पनि हामी अझै ऋणमा छौँ। हामी यसले चाक्लो मुक्तो बनाएर सबै हामी एक हुनुपर्छ, हामी बाहुन ब्राह्मण जतिहरू एक हुनुपर्छ भन्ने एउटा हाम्रो इतिहास बोकेर हिँडेका छौँ।
हो।
यसलाई हाम्रा दाता माता इष्टमित्र र हाम्रा छरछिमेकी यसभित्र लागि परेका अलि चाक्लो मुक्तो गर्न नसकेर हामी यसलाई सीमित मात्रामा हामीहरूको मात्रै दायित्व हो कि जस्तो यहाँका ब्राह्मणहरूको अनुपूर एउटा देखिएको छ।
देखियो।
यसलाई सिँगार पटार नसकेका छैनौँ। हामी 24 घन्टा लगाइराखेका छौँ।
हो।
हामी यसैको लागि कोही हेर्न पर्यो भाइ कता, कोही भाइ कता है। हाम्रा शरीर अध्यक्ष हेर्न पर्यो ठमनारायण ढकाललाई जिल्ला केन्द्रबाट ल्याइदिनुहोस्, हामी यहाँ गर्छौँ भनेका छौँ। हामी यहाँ सर्वदान माटामुनि, ढुङ्गामुनि, मुढामुनि भन्न पर्दा पर्दै परेर पनि हामी यहाँसम्म आइसकेका छौँ।
परेर
अब दाता माता इष्टमित्रसँग हामी पुकारेर यसलाई माथि हेर्न पर लान सक्छौँ, पुरा गर्न खोजेका छौँ।
अब यो चाहिँ सपनालाई पुरा गर्नु पर्यो जस्तो।
हामी हेर्नु पर यहाँ कुलको उद्धार गर्ने, हाम्रा ढकाल बन्धु भाइहरूको अन्नपर ढकाल अधिकारी, हाम्रा अन्नपर ब्राह्मण नेपाल अधिराज्यका ब्राह्मणहरूको एउटा यो भवन साँच्चैको छानु, एउटा ईश्वर भगवान साँची छन् भनेर हामीले अन्नपर यो धर्ममा जुटिराखेका छौँ।
हो।
अर्को कुरो काठमाडौँबाट विष्णुप्रसाद ढकाल भाइ आउनु भएको छ। उहाँले सानो अन्नपर केही आँट पनि दिनुभयो, केही साथ पनि दिनुभयो। त्यस पछाडि शिव पार्वतीको मूर्ति, गणेशको मूर्ति है र बनाएर अहिले माथि गर्न नसके पनि अहिले बाँसको अन्नपूर्ण बनाएर चौको मन्दिर मोठ बनाएर हामीले यसबाट केही धर्मका आस्थाहरू अन्नपूर्ण फल्ने फुल्ने केही हुन्छन्।
हजुर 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 हजुर
धर्म भन्ने नै यो हो भनेर अन्नपूर्ण सबैको मन पलाओस्, बुद्धि पलाओस् भन्दै हाम्रा स्वर्गीय माता अन्नपूर्ण देवकीको नाममा एउटा मन्दिर मन्दिर भनिराख्नु भएको थियो। त्यो मन्दिरको लागि हामीले एउटा मन्दिर बनाउने कटिबद्ध गरेर देवकी ढकालको नाममा एउटा मन्दिर बनाउने र कटिबद्ध गरेर हामी अगाडि बढेका छौँ है। अब त्यसको आस्था सुर होइन सबै कुराहरू है।
त्यो हुन्छ, सबै राम्रो हुन्छ। र भोलिको पूजाको विषयमा, भोलिको पूजाको विषयमा नि केही भनिदिनुहोस् न।
अब त्यसको विषयमा अब यसलाई हेर्नु केही सबैलाई निमन्त्रण गरिएको छ।
अब आगो अब सबैलाई निमन्त्रणा गर्दै केही कुरा।
सबै हेर्नु पर्यो यहाँका हाम्रा वार्ड नम्बर 1 का कता कता छरिएका नाता पाता इष्टमित्र है, ठुला ठुला कार्यालयमा, सिडिओ कार्यालय, जिल्ला कार्यालय, गाउँपालिका सम्म हामी खबर पुर्याइसकेका छौँ, सूचना गरिसकेका छौँ।
हजुर हजुर हजुर
र यसमा माता देवकी र स्वर्गीय बाबा हरिप्रसादको नाममा एउटा हामीले मन्दिर तयारी गर्छौँ भनेर लगाइराखेका छौँ। सफल भइन्छ होला नि भन्ने अन्नपर ढुक्कै छ। उहाँका देवकीका अन्नपर जेठा पुत्र रविलाल, माइला पुत्र विष्णुप्रसाद, कान्छा पुत्र लीलाधर। अब यसमा एकदानकै कुरा गर्ने हो भने सुरुदेखि अहिलेसम्म यो ब्रमाण सङ्ग्रहालयको घडेरी खार्ने, ढुङ्गा बोक्ने, मुढा बोक्ने यहाँको समूहले साह्रै कष्टसँग गरेको हो, अहिले पनि गर्दैछन्।
गरेको हो। र यसको भोलिको र आजको खर्च पर्च व्यवस्थापन कसरी गर्नुभयो?
आजको खर्च पर्चको व्यवस्था, भोलिको खर्च पर्चको व्यवस्था स्वयं विष्णुप्रसाद ढकालले होला जस्तो
हजुर
सोचेको छु। मसँग पक्कै खबर छैन। यो खर्च पानीको लागि नि विष्णुप्रसाद ढकालले नै हो जस्तो मलाई लागिराखेको छ। यो आँट र यो कार्यक्रम अगाडि लानको लागि सदनीय देवकी ढकालका माइला पुत्र विष्णुप्रसाद ढकालले।
र उहाँले यो आजको एकदम गहिरोसँग होइन, यहाँको इतिहासदेखि लिएर सबै कुरा चाहिँ एकदम गहिरोसँग भन्नुभएकोमा हाम्रो चाहिँ समाजसेवी रविलाल ढकाललाई धेरै धेरै धन्यवाद छ है।
राम्रो भन्नुभएको छ उहाँले,
आजको यो गहिरो इतिहास थियो नि यहाँको, जुन हामीलाई थाहा थिएन, यो चाहिँ तपाईँले भन्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ है। एकदम गहिरो इतिहास ल्याउनु भयो र अहिले उहाँले भनेको कुरा पनि एउटा हिसाबले सही नै हो, अब त्यसलाई अन्यथा लिन हुँदैन है। एकदम राम्रो भन्नुभएको छ। हस् हुन्छ, धन्यवाद। हस् ल, हस्
सबै राम्रो हो, किनभने एउटा मात्र हुन्न कि हाम्रा जति हात 10वटा उम्ला छन् यहाँ।
हो, बुवालाई धन्यवाद छ है धेरै धेरै।
अब यसलाई यो भनेको तेरो मेरो मात्रै होइन क्या, यो हाम्रो समस्त ढकाल थोक, यो सङ्ग्रहालय ढकाल थोक, स्याङ्जा जिल्ला, गण्डकी प्रदेश, ब्रमाण सङ्ग्रहालय, ब्रमाण सङ्ग्रहालय।
हो हो, एकदमै हजुर, सबैको भयो क्या।
जो जो यहाँ सबै जग्गा छन् हाम्रो पञ्चमूलवासी ब्रमाण सङ्ग्रहालय पञ्चमूलवासीको यी पशुपतिनाथ, यहाँ चाहिँ पशुपतिनाथ त सारा विश्वको पशुपतिनाथ भनेको विश्वको इतिहास उहाँले ल्याउनु भयो, उहाँले एकदम राम्रो ल्याउनु भयो, उहाँलाई मैले ऊ गर्दिनँ, किन यो भनेको यो इतिहास हो हाम्रो गण्डकी प्रदेशको।
हो होइन, उहाँले त एउटा इतिहास गर्नुभएको, ल्याउनु भएको हो कि उहाँले यहाँको इतिहास भन्नुभएको हो। अहिले उहाँले समिति जान्नुहुन्न, हजुरलाई जान्नुहुन्छ कि त्यो भन्नुभएको हो?
होइन, उहाँले जो होइन, जो जसको छ, मेरो जति छ मैले त्यति भन्ने हो, हजुरको जति छ त्यति भन्ने हो।
हो, त्यही हो।
अब यो सबैको के हो भने अब यस्तो उस्तो होइन क्या, यो भनेको पशुपत भनेको त ईश्वर भनेको त सबै हाम्रा पशुपतिनाथ जान पर्छ भने पशुपतिनाथ पञ्चमूलमा पशुपतिनाथको दर्शन गर्न आम भने सारा यो प्रदेश भनेको गण्डकी प्रदेशले पञ्चमूलमा नै एउटाले जान पर्छ।
हो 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 हो।
पञ्चमूल भनेको यस्तो हो, पञ्चमूलमा पशुपतिनाथको स्थापना भयो भनेर सबैले जान्ने भन्ने यही सबैको ऊ।
हस्, हुन्छ, धन्यवाद छ हजुरलाई। एकदम राम्रो जानकारी आज हामीले पाइयो होइन। ल, यो कार्यक्रम सफल हुनेछ। र मैले अझ यहाँ सोध्न खोजेको होइन, भोलि यहाँ को कोलाई निमन्त्रणा गरिदिएछ भनेर सोध्न खोजेको, यहाँ बासे चाहिँ सोध्न पर्यो।
यो गुरुकुल
यहाँ चाहिँ भोलि को कोलाई निमन्त्रणा गरिएछ भने यो चाहिँ भिडियो टुङ्गाउनु पर्यो नि। यताबाट बोले नि हुन्छ। यसरी बोल्नु त ल।
लु कहाँ हो, यहीँ लिएर हो कि कसो हो? ल
त लिएर बोल्नुहोस्।
यो भोलि
आराम।
यहाँका सङ्घ संस्थाहरू आमाटोली, बाटोली, वार्ड कार्यालय, गाउँपालिका, त्यस पछाडि जिल्ला, जिल्ला विकास, प्रदेश, गाउँपालिका,
हजुर। हजुर। हजुर।
सङ्घ, यहाँका सङ्घ संस्था, यहाँका जनप्रतिनिधि, यहाँका भद्रभलादिम, यहाँका गुरुवर्गहरू, यहाँका मान्य गुन्य बा आमाहरू, जुन 60 वर्षभन्दा माथिका वृद्ध आमा बुवाहरू, माता पिता सबै अन्नपुरको लागि र हाम्रा सकल उपन्य गोत्रका
हजुर। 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 हजुर।
हाम्रा ब्राह्मण सङ्ग्रहालयका जुनसुकै अधिकारी, पौडेल, ढकाल, तिवारी, चपै सबै जातिहरूलाई हामीले जतासुकै छापिसकेका छौँ र यसलाई निम्ता दिइसकेका छौँ।
हजुर।
हामी जहाँसम्म सम्भव प्रदेशबाट हाम्रो अर्थमन्त्रीलाई पनि निम्तो दिएका छौँ, प्रशासन सिडिओ कार्यालयमा निम्ता दिएका छौँ, उपस्थित हुन सक्नुहुन्छ कि सक्नुहुन्न प्रदेशमा खबर गरेका छौँ, प्रत्येक गाउँपालिकामा खबर छ।
हजुर। हजुर।
र यो कार्यक्रमको लागि हिजो म आफै पत्र दिइसकेको छु।
हजुर।
जो अर्जुन चौतारा गाउँपालिकाका प्रकाश तिवारीलाई म हातमै पत्र पुर्याएको छु।
हजुर।
त्यहाँ पनि म हिन्दू महासङ्घको उपाध्यक्ष, आदिखोला गाउँपालिकाको हिन्दू महासङ्घको उपाध्यक्षको नाताले हिजो त्यहाँ उपस्थित हुन सकेँ।
हजुर।
त्यहाँ नाम पनि घोषणा हुन सक्यो। अझै पनि आज पनि म त्यहाँ जसरी पनि पुग्न पर्ने, भोलि पनि यहाँ पुग्न पर्ने
हजुर।
र अहिलेसम्म खबर खुबर केही थिएन भन्दै जाँदा यहाँ अहिले पनि रन्कन पर्ने केही पनि छैन होइन।
हजुर। मैले केही छैन, त्यो पर्दैन। भयो, ठिकै छ।
अब पूजाको लागि सबै तयारी हामी यहाँ गर्न खोजेका छौँ। सामान आइसकेको छ होइन, उहाँ अन्नपूर्णले गरिसक्नु भएको छ।
हो। यो पुरा रूपमा सम्पन्न हुन्छ, हुन्छ, सबैजना आउनु होला।
सम्पूर्ण पुरा सम्पन्न हुन्छ, यो सम्पूर्ण हुन्छ। अधुरा कामहरू छन्, यो अधुरा काम गर्नको लागि काँधमा काँध, हातमा हात मिलाएर जतिसम्म यो पृथ्वीमा म खडा हुने छु त्यसलेसम्म जय ब्रमाण सङ्ग्रहालय भनेर म यहाँको कोटी कोटी नमन गर्दै यो ब्रह्मणालय सङ्ग्रहालय मलाई कुनै स्वार्थ छैन, कुनै पर मलाई पदको लोभ छैन।
हो। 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 अनि
यो ब्रमाण सङ्ग्रहालयको लागि हृदयदेखि नै यो ब्रमाण सङ्ग्रहालयको लागि मैले मेरो शक्तिले फेला पारेसम्म, मेरो बुद्धिले फेला पारेसम्म, तन मनले फेला पारेसम्म म कुनै दिन कन्जुसी गर्ने पनि छैन।
आफ्नो हृदयले र शरीरले सकेसम्म गरिन्छ। हो।
म यो ब्रमाण सङ्ग्रहालय पुरा पुरा अब भयो है, हामीलाई सम्पूर्ण भयो नभन्नेसम्म म यसमा ध्यानपूर्वक लागिराख्ने छु।
हस्, हुन्छ।
र भन्दै अर्को कुरो म के भन्न चाहन्छु भने यो हजुर
त्यो अब छोटकरी भन्नु होला।
यो समयमा मैले के भनिरहेको छु भने यो ब्रमाण सङ्ग्रहालयको लागि सबै कुराहरू गर्न तयारी छ र ठाउँमा कहीँ बोलेर हुने ठाउँमा, कहीँ भनेर हुने ठाउँमा, कहीँ गरेर हुने ठाउँमा म सक्का सक काम गर्न सक्छु भन्ने मलाई छ।
हजुर। हस्, हुन्छ।
तर यो हुनलाई समाज सबै मिल्न पर्यो, हाम्रा अन्नपर भएका दाजुभाइको सबैको मन यसमा जाग्न पर्यो, सबैको इतिहास बन्न पर्यो।
पऱ्यो पऱ्यो।
यो कुनै मेरो होइन, तेरो होइन, अर्काको होइन, फलानाको होइन, तर यो ब्रमाण सङ्ग्रहालयको लागि नेपाल अधिराज्यका ब्राह्मणहरूको यो ब्रमाण सङ्ग्रहालय भन्ने एउटा इतिहास बोकेर हिँडेको यो एउटा
हो। यो चाहिँ पूर्ण रूपमा सफल हुनु पर्यो।
पूर्ण रूपमा सफल हुनु पर्यो। यसमा तन मन धन यहाँ आइसकेपछि राजनीति आफ्ना आफ्ना, तपाईँले यो नि सुन्नु, राजनीति आफ्ना आफ्ना ठाउँमा छन्, राजनीति आफ्ना आफ्ना ठाउँमा छ।
धन दिएर हो। यसलाई अलि नजिक राखेर बोल्नु होला।
यो राजनीतिको प्रचार प्रसार गर्ने, राजनीति गर्ने ठाउँ यो होइन।
यो चाहिँ यो थलोको होइन, यो नितान्त हिन्दूहरूको
यो ब्रमाण सङ्ग्रहालय भनेको हामी सबैको ब्रमाण सङ्ग्रहालय हो, हिन्दूहरूको महाचाड हो। हिन्दूको लागि अन्नपूर्ण महायज्ञ हुँदैछन्, महाधर्मकर्म हुँदैछन्।
यो चाहिँ साझा एउटा भूमि हो के हिन्दूहरूको।
हिजोका यो साझा एउटा भूमि हो। हिजो राजाले अन्नपूर्ण यसरी अन्नपूर्ण देश खाए, उसरी देश खाए भनेर भन्थे भने त्यसको खिल्लाबा हाम्रो धर्म शान्ति सबै कुराहरू, धर्मका इतिहासहरू अन्नपूर्ण सबै बोकिनुपर्छ है।
हजुर हो।
यहाँ धर्महरूले अन्नपूर्ण भोलि आएका हाम्रा अन्नपूर्ण वृद्ध आमा बाबुहरूले यहाँ बसेर पानी खाने, नाचगान गर्न सक्न पाउनु पर्यो र थम्मा मात्रै होइन, ती काम गरिनु पर्यो।
हजुर। हजुर।
र जस्तै अहिले 8औं वर्ष भइसक्यो, कुरा त हामी ठुला ठुला गर्छौँ, तर अरू सबैका यस्ता आफ्ना आफ्ना इतिहास, यी भवन जस्ता इतिहास आफ्ना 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 जातका यी भवनहरू छन् होइन।
ठिक छ। हो।
यी भवनहरू अस्ता अरू अरू अन्नपर जातिहरूका अन्नपर झल मल सबै अन्नपर आनन्द भइसके।
भइसक्यो हो।
हाम्रो नेपाल अधिराज्यको ब्रमाण सङ्ग्रहालय भनेर अन्नपर भनिएको छ।
यहाँको नि हुनु पर्यो।
यसको गतिविधि यस्तो छ, झ्याल बनाएको झ्याल गइसके, ढोका ढलिसके, धुरी मार्न सकेका छैनौँ होइन।
यो पनि राम्रो हुनु पर्यो। गइसके। छैन हो।
यो राजनीतिको थलो होइन, यो भगवानको थलो हो। यहाँ अन्नपर जसको पनि बुद्धि आउनु पर्यो, हिन्दू महा अन्नपर धर्महरूको लम्बीहरूको धर्मको घुइँचो हुनु पर्यो, एउटा यहाँ पाठ पूजाका अन्नपर घुइँचा हुनु पर्यो।
पर्यो। पर्यो।
त्यो ठाउँ यस्तो सक्षम छ अरे भनेर हाम्रो कुल पितृले पनि हामीलाई अन्नपर साथ दिनु पर्यो र त्यहाँ जाम है, त्यहाँ गएर हेरेर आऊँ भन्ने एउटा हेर्नु पर्यो।
पर्यो।
सबैको विचार, सबैको समर्थ, सबैको बुद्धि सबै एकै ठाउँमा हुनु पर्यो। यो तेरो मेरो होइन, राजनीति गर्ने ठाउँ पनि होइन।
हो।
यहाँ राजनीति गर्ने रहेको पनि यो जुन मोटर बाटोलाई तल झर्नुहुन्छ, यो ठाउँमा राजनीति गर्न पाइँदैन।
कहाँ अगाडि आएर हिँडेको? त्यसरी हिँड्नु
यो धर्मस्थल हो।
हो।
यहाँ राजनीति गर्ने आफ्ना आफ्ना किसिमले आफ्ना आफ्ना गएर बाहिर यो बाटो बाहिर गएर धन्नी बजाउनुहोस्, यहाँभित्र आएर धन्नी नबजाउनुहोस् भन्ने मेरो भन्नु पर्यो।
एकदम। हस् हुन्छ।
अनि बुवा
हस् हजुरलाई धन्यवाद।
है
बुवा यो म के मन्दिर बन्दैछ नि, के अरे यो के मन्दिर क्या बुवा, यो के शिव मन्दिर, के शिव मन्दिरमा त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
शिव मन्दिर,
को को कसले बनाउने हो, कसको उसबाट बनाउने हो होइन, त्यसको बारेमा अलिकति।
यो शिव मन्दिरको बारेमा यहाँ कार्य समिति गठन भएको छ रे, कार्य समिति गठन भएको छ रे।
छोटकरी भन्नु है, भिडियो लामो है।
अब त्यो समितिले कसो कसरी हो यसमा मलाई जानकारी छैन। ब्रमाण सङ्ग्रहालयको निर्माण कमिटीको अध्यक्ष 6-7 वर्ष गरेर यहाँसम्म आउँदा यो दुःख र यो पीडा बोकिसकेको छु, भनिसकेको छु। अब नयाँ संरचनाका नयाँ यी अनुसार शिव मन्दिर कसरी बनियो, यो के के बनियो भन्ने कुरोमा म अथत्त यसमा यो मैले लिएको पनि छैन, यसमा मलाई थाहा पनि छैन, कार्य समितिमा को को हुनुहुन्छ त्यो पनि थाहा छैन, यो कसरी बन्ने भन्ने कुरो म अजन्म छु।
त्यो विषयमा खासै ऊ लिनुभयो होइन, लिएको छैन। ल हस् हुन्छ हजुरहरूलाई।
म यो ब्रमाण सङ्ग्रहालयको लागि उनलाई ठड्याएर छातीमा हात राखेर भन्न सक्छु।
ल ठिक छ, त्यो केही भएन।
अरूको विषयको लागि अब यहाँका दाता माता इष्टमित्रहरूले र कार्य समितिले कुन दिशाबाट जाने हो, कसरी जाने हो, उसले पहल गरिसकेको होला है।
हो। त्यो पात किन काटे सबै हजुर?
अनि अघि त भन्नुभएको थियो नि फेरि।
के
होइन ल ठिकै छ, त्यो केही भएन। अब
त्यो मन्दिर त एउटा अन्नपूर्ण सानो मन्दिर त हामी निर्माण गर्छौँ भनेर भनिसकेको होइन, सानो मन्दिर हो, सबै अन्नपूर्ण सबै संरचना बनाउँछौँ भनेर हामी बोलेका छैनौँ होइन।
ए ल भएन। र हस् हुन्छ हजुरहरूलाई चाहिँ आज होइन। हस्, र धेरै धेरै धन्यवाद छ है हजुरलाई यो पूर्ण जानकारी दिएकोमा। हस् ल।
गणेश कीर्तन एउटा आमा समूह अन्नपूर्ण यहाँ गठन भयो, त्यसको नेतृत्व हाम्रो सूर्यप्रसाद ढकालले गर्नुहुन्थ्यो, स्वर्गीय दाजी, उहाँको पछाडि लाग्यौँ हामी।
हजुर।
उहाँको पछाडि लाउँदा यहाँ कुनै पकाउने खाने भाँडा बर्तन थिएनन्। त्यसमा दाईको नेतृत्वमा हामीले सुरुवात गऱ्यौँ। गणेश कीर्तन भनेर एउटा नपर केही खाने पकाउने नपर हामी भाँडाहरू जम्मा गर्न अगाडि बढ्यौँ।
हो।
त्यस पछाडि यो ठाउँमा हरभरै बनाउनु पर्छ भनेर म प्रत्येक ठाउँ ठाउँमा गएर सबैसँग लो दिनुहोस्, सुन्नुभयो, सबै दिनुहोस्, सुन्नुभयो, सबैले दिनुहोस् भनेपछि सबैसँग हात फैल्याएर यहाँ हामीसँग अहिले ठुलो लगभग अर्जुनचौतारा गाउँपालिकाको जतिको यहाँ एउटा नम्बर कार्यक्रम गर्दा पनि हामी खाना पकाउनलाई, खाना पकाउनेको भाँडा बर्तनको लागि आवश्यक छैन भन्ने सानिराखेको छु।
हो। हजुर।
त्यो हाम्रा नम्बर पूर्वजहरू जस्तै सूर्यप्रसाद ढकाल, कुलप्रसाद होइन खान्न क्या मैले, कुलप्रसाद ढकालबाट सुहाएर जस्तो अहिलेको अध्यक्षको बाबा कुलप्रसाद ढकाल, होसी प्रसाद ढकाल, के अरे त्यस पछाडि नम्बर खयेश्वर ढकाल होइन, अब त्यहाँ सबै भएर
छोटकरी भन्नु होला। हजुर।
अहिले हामीले यहाँ सामान जोड्नुपर्छ भनेर सम्पूर्ण हामीसँग भाँडाकुँडा जम्मा छन्। अर्को कुरो मैले के जानकारी गराउँछु भने भाँडामा म भन्न सक्छु, भाँडामा रकम परेको छैन, कुनै समूहको रकम परेको छैन, सबैसँग माग्ने काम भएको छ।
होइन।
त्यसको त्यो भाँडा बर्तन नम्बर जोड्नको लागि धेरै कसिएर त्यो भन्न हुने कि नहुने, सबै कसिएर घर घरै गएर तैँले पनि दिनुपर्छ, तैँले पनि दिनुपर्छ भनेर यहाँ 9-10वटा त हाम्रो यो समूहमा 9वटा खुला देप्ती छन्।
ठिकै छ त। हजुर।
हाम्रो पिकनिक होस् छ एउटा, त्यसमा 4वटा देप्ती छन्।
हजुर।
यी सबैबाट हजुरहरूसँग हजुर हजुर गरेर सबैसँग तयारी गरेर बसेका छौँ हामी। यसभित्र तपाईँहरूलाई भन्नै पर्दा यो समूहभित्र 17 घरधुरी छ। तल डिलारेदेखिको खोलापारीसम्म एउटा सीमित मात्रामा बसेको भन्नु पर्यो एउटा कार्यक्रम छ।
हो।
र उता
ओए विजय आइया त
तारादेवी ढकाल हुनुहुन्छ, यता नारायण प्रसाद ढकाल छन्, उमाकान्त ढकाल छन्, पूर्णभद्र ढकाल छन्। यसभित्रको तारादेवी सहित भएको यसको एउटा समूह गठन छ। यो समूहले अप्ठ्यारो हुँदा सजिलो हुँदा काम गर्ने भनेको यही नै समूह हामी लागिराखेका छौँ। अब यसलाई चाक्लो मुक्त बनाएर अलि विशाल किसिमले जानुपर्छ भन्ने मेरो मान्यता छ।
एकदमै हुन्छ। र आज हजुरले एकदमै सुरुबाटै इतिहास लिएर सबै जानकारी दिनुभएकोमा फेरि पनि धन्यवाद छ है हजुरलाई। हस् ल। र यसरी सम्पूर्ण चाहिँ कामहरू अब यहाँ भइरहेको छ। लगभग लगभग यो पनि पूर्ण भइसक्यो भनेदेखि यतातिरको पख्नु है, अब यताको यो र यतातिरको यता पनि यो पूर्ण भइसक्यो। र यसरी यो भोलि भइरहेको पूजामा सबैजना आएर यहाँ चाहिँ सहभागी हुनुहोला र एकदमै आनन्द र भक्ति प्राप्त गर्नुहोला।